वेट is over भने जस्तै फाइनली दाइहरू आइपुग्नु भयो वेट गर्दा गर्दा। अनि हामीले सरप्राइज दिन खोजेको थियौँ, सरप्राइज पनि सक्सेस भइसकेको छ। अनि यो चाहिँ केक हो, आज रक्षा बन्धन हो नि त, अनि त्यसपछि ह्याप्पी रक्षा बन्धन। यो चाहिँ मेरै अर्डरमा बनेको डिजाइन अनुसार। अनि यहाँ चाहिँ हामीले क्यान्डल बाल्यौँ। अनि त्यसपछि जेठा दाइ हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँलाई चाहिँ बाल्न लगाएको। अनि त्यसपछि कान्छा दाइ चाहिँ लाइभ भिडियो, फेसबुक लाइभ भिडियो बनाउँदै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ नबनाउनु भनेको, बनाउनु भएछ। अनि त्यसपछि यहाँ चाहिँ दिदीले छेक्दै हुनुहुन्छ, छेक्नुपर्छ। यहाँ चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ दिदीले।
माला ए चुरा।
यहाँ चाहिँ बाँध्नु हुँदैछ। आज राखी हो नि त, रक्षा बन्धन, सो आज यसरी बाँध्नुपर्छ। अनि आज चाहिँ यो राखी बाँडिसकेपछि चाहिँ एकदमै दाजुभाइ दिदीबहिनी, होइन, दिदीबहिनी प्लस दाजुभाइ बिच चाहिँ अझै पनि नजिक मजबुत सम्बन्ध रहोस् भनेर हामीले चाहिँ यो सेलिब्रेट गरिरहेको छौँ।
हेलो नमस्ते,
म चाहिँ पछाडिपट्टि।
मलाई योभन्दा अगाडिको भ्लगमा देखिसक्नुभयो होला हजुरहरूले।
म चाहिँ फर्स्ट टाइम उहाँको भ्लगमा। ल, सबैलाई नमस्कार।
बल्ल बल्ल मेरो टर्न आयो। अनि म चाहिँ एक्साइटेड हुँदै होइन, यहाँ टिका लगाइदिँदैछु दाइहरूलाई चाहिँ। अनि त्यसपछि फर्स्टमा चाहिँ टिकै लाउनुपर्छ, अनि हामीले लास्टमा चाहिँ लगाएको छौँ, लास्टमा नि। अनि फर्स्टमा चाहिँ उहाँहरूलाई लगाइदिएको छु। अनि त्यसपछि यहाँ राखी बाँधिँदैछु होइन। अनि त्यसपछि हाम्रो फर्स्ट टाइम हो नि त, अनि सेलिब्रेट गरेको। अनि सो नजानी नजानी भए पनि सेलिब्रेट गऱ्यौँ, खुसी लाग्यो, धेरै रमाइलो भयो। अनि आज श्रेयांशको पनि फर्स्ट टाइम होइन रक्षा बन्धन सेलिब्रेट गर्दैछ। यहाँ नानीले चाहिँ लगाइदिइरहेछ भाइलाई टिका।
हेलो सेवा एन्ड नमस्ते, welcome or welcome back to my channel again. This is me Sakala Rai. फेरि पनि नयाँ भिडियो भ्लग लिएर उपस्थित भइसकेको छ हजुरहरूकै प्यारो सकला राई। अनि त्यसपछि आज चाहिँ new day, new vlog, new video होइन। अनि त्यसपछि आज चाहिँ स्पेसल चाहिँ के छ भन्दाखेरि रक्षा बन्धन, जनै पूर्णिमा होइन। अनि त्यसपछि फर्स्ट अफ अल त हजुरहरूलाई सबैजनालाई मेरो युट्युब फ्यामिली प्लस देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो नलनाता होइन, साथीभाइ, अनि विशेष विशेष गरी चाहिँ दिदीबहिनी अनि त्यसपछि दाजुभाइहरू सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ मैले फर्स्ट टाइम यो रक्षा बन्धन चाहिँ सेलिब्रेट गर्न लागेको छु। अनि त्यसपछि मैले चाहिँ हिजै दाइहरूलाई बोलाएको थिएँ होइन। अनि त्यसपछि 1 बजेपछि मात्रै आउनु दिउँसोको भनेको छु, दिउँसो भन्दा नि बेलुकाको होइन। अनि त्यसपछि 1, 1:30तिर। अनि किनभने मैले चाहिँ त्यो एउटा टिकटक हेर्ने क्रममा चाहिँ त्यो न्युज देखिरहेको थिएँ कि 1, 1:30 भन्दा चाहिँ उता लगाउनु हुँदैन, नराम्रो हुन्छ अनि होइन, बुझिहाल्नुभयो होइन। अनि त्यसपछि त्योभन्दा पछि लाउनुपर्छ भनेर भन्नुभएको त्यहाँ मैले न्युज देखेको थिएँ। अनि सो मैले चाहिँ त्यही हेरेर चाहिँ अनि मैले 1:30 बजेपछि आउनु भनेको थिएँ। अनि उहाँहरू पनि बिजी बिजी हुनुहुन्छ अरे। अनि त्यसपछि कसरी हुन्छ टाइम मिलाएर आउनु भनेर रिक्वेस्ट गरिरहेको छु। अनि किनभने मैले चाहिँ अब फर्स्ट टाइम के अरे अब रक्षा बन्धन होइन, राखी बाँध्ने दिन सेलिब्रेट गर्न लागेको छु नि त। अनि किनभने अब अनि यत्रो के अरे छोरी चेलीहरू छन् होइन, हुनुहुन्छ, छौँ। अनि किन दाजुभाइहरूलाई चाहिँ निराश बनाउनु, अनि किन नभएको जस्तो फिल बनाउने होइन। अनि मैले कति अब सामाजिक सञ्जालहरूमा चाहिँ अब कसैको दिदीहरू बहिनी नहुँदाखेरि यति धेरै रोएर आफैले राखीहरू बाँधेर अनि त्यस्तो सेलिब्रेट गरेको कति रुको हुन्छ। अनि कसै कोही चाहिँ अब आफ्नो दाइ भाइहरू नहुँदाखेरिको पीडा होइन, कतिजनाले भोग्नु भएको छ। अनि हाम्रो चाहिँ अब मेरो चाहिँ हुनुहुन्छ, अनि त्यसपछि चारजना हुनुहुन्छ, अनि एकजना चाहिँ गाउँमा हुनुहुन्छ दाइ, अनि उहाँलाई पनि धेरै मिस गरिरहेको छु। अघि बिहानै मैले मेसेन्जरमा कुरा भइसकेको छ। अनि त्यसपछि अनि अर्को दाइ चाहिँ बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले कल गरेको, तर उहाँ सायद ड्युटीमा हुनुहुन्छ होला। अनि यहीँबाट म मिस गर्न चाहन्छु हाम्रो दाइलाई, सुब्राजलाई, अनि शङ्कर दाइ, अनि हाम्रो यता बस्दै हुनुहुन्छ अहिले चाहिँ कान्छा दाइ र जेठा दाइ, अनि उहाँहरू चाहिँ आउनुहुँदैछ दुईजना। अनि त्यसपछि उहाँहरूलाई इन्भाइट गरेको छु, इफ आउनुहुन्छ होला। अनि आउनु भएपछि के कस्तो हुन्छ, सरप्राइज दिने भन्ने चाहिँ होइन मेरो चाहिँ। अनि त्यसपछि कस्तो हुन्छ, एकदमै एक्साइटेड, सो एक्साइटेड होइन, एक्साइटेड एकदमै छु। अनि त्यसपछि के अरे श्रेयांशको पनि छ नि त आज, श्रेयांशको नि स्पेसल डे, अनि उसले नै राखी बाँध्ने दिन आज फर्स्ट टाइम बाँध्दैछ। के कस्तो हुन्छ त्यो भिडियोहरू सबै म पछि मेमोरिजको लागि भए पनि म क्याप्चर गरेर राख्नेछु। अनि त्यसपछि म चाहिँ फाइनली रेडी भइसकेको छु। म चाहिँ किनभने यही ड्रेस लगाएको छु, अस्ति के भन्छ साउन 1 गते लगाएको थिएँ, अनि त्यसको चाहिँ भ्लग मैले भिडियो बनाएको थिएन नि त, टिकटक ओन्ली टिकटक बनाएको थिएँ। अनि आज पनि यही ड्रेसअपमा चाहिँ म गेटअपमा चाहिँ लाउँछु भनेर मैले रेडी भइसकेको छु। अनि मेरो चाहिँ खानाहरू सबै यतै बनाएको छु। अनि दाइहरूलाई चाहिँ भनेको छुइनँ कि खाना मैले यतै बनाएको छु भनेर, बुझेर आउनुहुन्छ भनेर मलाई आशा छ। अनि त्यसपछि चाहिँ आउनुहुँदैछ होला। अब फेरि म कल गर्छु, अघि कल गरेको, अनि उहाँ के अरे गेस्ट आउनु भएको थियो अरे, अनि सो अलिक बिजी हुनुहुन्थ्यो रहेछ। अनि अब एकछिनमा आउँछु भन्दै भन्नुहुँदैछ। अनि मम्मी पनि आउने कुरा भइरहेको थियो, बोलाएको छु, अब हेरौँ के हुन्छ। उहाँ पनि बिजी बिजी हुनुहुन्छ, पसलमा बस्नुपर्ने हुन्छ। अनि सो अनि म चाहिँ यहाँ एक्लै एक्लै होइन, एकदमै मन पनि कस्तो भइरहेछ, अनि खुसी पनि छु, अनि कस्तो डर पनि भइरहेछ क्या, अब कस्तो ला भन्ने हुन्छ नि। अस्ति मैले मदर्स डे सेलिब्रेट गर्दाखेरि पनि कस्तो डर लागेको क्या होइन। अनि त्यही भएर अब यस्तै छ। अनि अब यहाँको म के के कस्तो छ, अब सामानहरू मैले रेडी गरेको छु, सबै देखाउने छु है त। ओके, स्टे ट्युन गाइज। नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि मेरो भिडियोहरू यस्तै यस्तै छ, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टको भिडियोहरू हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि म चाहिँ डेली भ्लग बनाउँदिनँ किनभने मेरो सब्सक्राइबर कम छ होइन, अनि सब्सक्राइबर धेरै भएपछि डेली भ्लग बनाउने छु भन्ने लागिरहेछ। अब हेरौँ के हो के कस्तो हुन्छ। अनि त्यसपछि आज चाहिँ म अब चाहिँ पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। हजुरहरूलाई पनि रक्षाबन्धनको शुभकामना, धेरै धेरै शुभकामना है त। अनि मैले चाहिँ यो चाहिँ टिका अघि बिहानै लगाएको, दिदीले लगाइदिनु भएको, यहाँ के अरे पूजा गर्न जानुभएको रहेछ, अनि त्यसपछि लगाइदिनु भएको। अनि सो म चाहिँ अब सामानहरू देखाउँछु है त, के के रहेछ र त, के के मैले चाहिँ रेडी गरेको रहेछु है त। ओके, अनि आज चाहिँ रहेको छ रक्षा बन्धन हो नि त, रक्षा बन्धन। अनि त्यसपछि मेरो प्यारो मान्छे विदेशमा हुनुहुन्छ, उहाँलाई पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि उन्नति प्रगति होस् है। अनि के भन्छ, अनि धेरै मिस गरिरहेको छु त्यो यस्तो अलिकति यो फेस्टिभल एन्ड अलिकति आफूलाई हुन्छ नि बिरामी पर्दाखेरि चाहिँ एकदमै आफ्नो मान्छेको, प्यारो मान्छेको चाहिँ याद आउँछ, धेरै याद आउँछ। सो उहाँलाई पनि रक्षा बन्धन सनम कुमार राई है, तिमीलाई धेरै मिस गरिरहेको छु। यस्तै छ भिडियो, हेर्दै गर्नु होला है त।
श्रेयांश चाहिँ आज बस्न मानेन दादासँग, किनभने खै धेरै मान्छे भएर होला है, गेस्टहरू आउनुभएको थियो नि त। अनि त्यसपछि अनि यहाँ बस्नै मानेन रोएर।
आँसु सरी भइरहेछ।
सानोले चाहिँ राखी बाँध्दैछ, दिदीले लगाइदिँदैछ यहाँ नानीले। अनि त्यसपछि अचम्म भइरहेछ ऊ चाहिँ, नमस्ते गर्दैछ बिचरा। दिदीभाइको पालो आयो है, टिका यहाँ लगाइ दिइरहेछ बाबुले चाहिँ नानीलाई। अनि दिदीभाइ हो उनीहरू चाहिँ। अनि यहाँ लगाइदिँदैछ, लगाइदेऊ भनेको मैले, अनि त्यसपछि लगाइदिँदैछ। फर्स्टमा चाहिँ हातमा राखी बाँधिसकेको छ, अनि लास्टमा चाहिँ टिका। बच्चा बच्चामा रमाइलो हुन्छ भन्थे हो, एकदमै रमाइलो भइरहेछ यहाँ। सानो सानो बच्चाहरू छ नि त, अनि बाबुलाई नि इन्भाइट गरिरहेको थियो श्रेयांशलाई नानीले, अनि त्यही भएर चाहिँ नाको लागि राखी बाँध्नको लागि हामी चाहिँ गएको, इन्भाइट गरेको थियो। अनि सो यहाँ दक्षिणा दिँदैछ श्रेयांशले, नमस्ते नै गर्छ बिचरा, अघि चाहिँ रोइरहेको थियो। अनि उसलाई चाहिँ अर्को नि चाहियो अरे, दुईवटा हातमा बाँधिसकेको थियो, दुईजना नानीले लगाइदिरहेको थियो, अनि फेरि अर्को हातमा चाहियो अरे, अनि मैले फेरि अर्को हातमा बाँधिदिएँ। त्यही यता सार्दै कपी गरिदिएको भनौँ न। यहाँ चाहिँ बाबु नानीहरू छन्, अनि त्यसपछि यहाँ चाहिँ मैले भिडियोमा कैद गरिदिएको, लजाइरहेको थियो।
यत्तिकै बनाएको।
हेलो, नमस्ते।
सुदीक्षा।
म चाहिँ पछाडिपट्टि।
मलाई योभन्दा अगाडिको भ्लगमा देखिसक्नुभयो होला हजुरहरूले।
म चाहिँ फर्स्ट टाइम उहाँको भ्लगमा।
ल, अनि
सबैलाई नमस्कार।
सबैजना बोल्न,
उहाँको यसको भ्लग भनेर म
म चाहिँ चुपचाप यहाँ बसिरहेको छु।
अब भाइको अब मोबाइल नपाएको, अब मोबाइलले गर्दा।
कति राम्रो आउँछ क्या
बे तपाईँको छेउमा त हामी त नबसे नि हुन्छ, कालो न कालो।
त्यो नभन्नु, लाज पो लाग्छ।
हामी त नबसे नि हुन्छ, कालो न कालो तपाईँको छेउमा।
होइन हौ, अगाडि क्यामेरा भएर हो नि त्यस्तो देखिएको। कति राम्रो हुन्छ। आऊ नानु, जाने हामी अब ल।
कोही बेला त यो मुख नि राम्रो देख्छु, कोही बेला त के खाएको देख्छु, नुहाएको दिन चाहिँ राम्रो देख्ने हो कि मुख।
हजुर,
कोही बेला चाहिँ डन्डीफोरको दागै दाग देख्छु, कोही बेला ठिक ठिकै देख्छु अनुहार नि।
क्यामेराले राम्रो देखाएको अरे।
अब चाहिँ यहाँको सेलिब्रेट सकिसकेको छ। म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ, दाईहरू आउँदै हुनुहुन्छ नि त। अनि
यति धेरै वेट गर्नुपर्ने भयो कि मैले होइन, अहिले 3 बज्न लागिसकेको छ। अनि त्यसपछि वेट गर्दा गर्दा म त कस्तो भइसक्यो। अनि त्यसपछि पानी फेरि कस्तो आज आइहालेको क्या, अघि बिहानसम्म टन्टलापुर घाम लागेको, अहिले चाहिँ फेरि ठ्याक्कै के भन्छ पानी परेर कस्तो के भन्छ त्यो इरिटेट बनायो नि त। अनि त्यसपछि अब खोइ दाइहरू आउँदैछु भन्दै आधी बाटो आइपुग्यो भन्नुहुन्छ, खोइ अब कतिखेर आइपुग्नुहुन्छ, चाँडै आउनु भन्छु म चाहिँ होइन। खोइ ढिलो बाटो लाग्नुभएको होला जस्तो लाग्यो। अनि 3 बजिसकेको छ कतिखेर होइन, वेट गर्दैछु म। वेट गर्नु जति यति धेरै गाह्रो हुन्छ नि, यति धेरै गाह्रो हुन्छ, गाह्रो छ हौ मलाई। कस्तो मेरो फेस त बिहानै नुहाएर यस्तो भएको अरे क्या, पूजा गर्नलाई नुहाएको। सो अब वेट गर्दैछु, हेरौँ के हुन्छ।
Hello hello.
बिचरा दाइ आउने आउने किनार बिचरा।
ल फाइनली मम्मीहरू पनि आइसक्नु भएको छ, मम्मी दिदी अनि दाइहरूलाई अझै वेट गरिराखेको छौँ हामीले चाहिँ। अनि त्यसपछि आउनु हुँदैछ अरे, कति टाइम लागेको बाफ्रे पर्खिँदा पर्खिँदा होइन। अनि अति भइसक्यो पर्खिँदा, पर्खिने टाइम नि धेरै भइसक्यो, ओभर वेट भइसक्यो। अनि त्यसपछि अब खोइ सरप्राइज दिउँ भनेको जति लङ हुने भयो, कतिखेर हुन्छ है मम्मी? है मम्मी हो मम्मी।
हो,
अनि आज रक्षा बन्धन, मम्मीलाई नि शुभकामना रक्षाबन्धनको।
धन्यवाद।
धन्यवाद।
शुभकामना छोरी जानु न,
शुभकामना छोरी,
आशीर्वाद लाग्देस्।
आशीर्वाद लागोस्।
गरे पनि खानु, दह्रो नारी पार्नु, दिमाग राम्रो पुऱ्याउनु, खानु।
मम्मीको आशीर्वाद साथीहरू यो चाहिँ। अनि त्यसपछि अब हेलो,
हेलो, नमस्ते, नमस्कार। आजको विशेष दिन रहेको छ हाम्रो रक्षाबन्धनको। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरू अर्थात् दिदीबहिनीहरूलाई पनि म सम्झन चाहे यही ठाउँबाट। र आज मैले सम्झिनु पर्दाखेरि मेरो आदरणीय दाईहरूलाई विशेष सम्झिन चाहन्छु। उहाँहरू चाहिँ जेठा दाई र कान्छा दाई चाहिँ अब आउन लाग्नुभयो, आइपुग्न लाग्नुभयो 10-15 मिनटपछि भने मेरो गाउँमा हुनुहुन्छ माइला दाई, अनि उहाँलाई पनि धेरै मिस गरिरहेको छु। अनि साइला दाई अहिले बाहिरै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै मिस गरिरहेको छु। टाढै भए पनि सदा सदा आशीर्वाद लागिरहोस् अनि मिठो माया, धेरै सम्झना, सुस्वास्थ्य, दीर्घायुको कामना भन्दै धेरै मिस गरिरहेको छु दादाहरूलाई। आजको दिन चाहिँ हामीले यहाँ चाहिँ यति अब भेला भएर हामी रक्षाबन्धनको डोरीहरू लाउनेछौँ अनि एकअर्का बिच चाहिँ माया चाहिँ साटासाट गर्नेछौँ भन्दै आजको हाम्रो विशेष दिनको चाहिँ भिडियोहरू कस्तो हुन्छ हेरेर साथ दिनुहोला।
माया सटासट गर्नेछौँ।
अनि औँला चालेको भरमा चाहिँ यहाँको रीतिरिवाज त त्यति छैन, तैपनि हामीले बनाउने कोसिस गर्दैछौँ। अनि खासै हामी त्यति धेरै उ त छैन, तैपनि हामीले आज यसो हामीले बनाउँदैछौँ।
पर्फेक्टली छैनौँ, त्यही पनि आज चाहिँ फर्स्ट टाइम हामीले सेलिब्रेट रक्षाबन्धन सेलिब्रेट गर्न गइरहेको छौँ
कस्तो हुन्छ तपाईँहरूले सुरुबाट अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु भनी कामना गर्दै साथ पनि दिनुहोला। अनि तपाईँहरूलाई पनि धेरै धेरै माया भन्दै रक्षाबन्धनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
है त। फेरि पनि
धन्यवाद।
साथीहरू, हामी चाहिँ फाइनल्ली सरप्राइज दिन गइराखेको छौँ। दिदी चाहिँ यहाँ रेडी भइसक्नु भयो स्प्रे छर्नलाई, अनि अब ढोका यहाँ ठकठक गर्नुहुन्छ अनि हामी गर्नेछौँ। ल ल ल ल ह्याप्पी रक्षाबन्धन। ल दाजु। दाइहरूलाई सरप्राइज दिएर रियाक्सन, उहाँहरूको रियाक्सन हेरौँ भनेको हाँसेकै हाँसेकै हुनुभयो दुवैजना। म नि हाँस उठेर। तर भिडियो चाहिँ दामी बब्बाल बनिरहेछ। अब चाहिँ स्टार्टिङ भयो है भिडियो। अनि त्यसपछि राखी बाँध्नको लागि अनि मैले चाहिँ दिदीलाई नमस्ते गर्नु भनेर गर्नु हुँदैछ। यहाँ बत्ती दियो बालिसकेपछि नमस्ते गर्नुपर्छ नि त। अनि त्यसपछि यहाँ हाम्रो स्टार्टिङ भयो। यो चाहिँ सबै मैले सामानहरू रेडी गरेको। अनि यो प्राउनहरू भयो सामान अघि मैले देखाउँछु भनेको थिएँ नि त। अनि सलाडहरू भयो यो, अनि यसो चिसो चिसो मासु, कोक, एप्पल, बनाना होइन, अनि दही भयो। यो सबै आफैले म्यानेज गरेँ मैले अनि बनाएको भनौँ न, रेडी गरेको। अनि दिदीले चाहिँ यहाँ छेक्दै हुनुहुन्छ। अनि यहाँ दाईलाई चाहिँ क्यान्डल बाल्नु भनेर बाल्नु हुँदैछ। क्यान्डलै भन्छ त होला, खै नाम एक्ज्याक्टली मलाई थाहा भएन। दाईले चाहिँ फेसबुकको लाइभ भिडियो बनाउँदै हुनुहुन्छ। धेरै रमाइलो भयो।
हजुर, ल
यहाँ केक काटेको भिडियो बनाउनु पर्ने थियो, बनाउनै पाइएन छ नि मैले चाहिँ।
ह्याप्पी रक्षाबन्धन। ल
दिदीले स्प्रे हान्नु हुँदैछ।
मम्मी छ म यहाँ हुन्थ्यो नि। ल
अनि पर्सेन्टेज चाहिँ किन हट्यो तिमी?
लेखा
टिका उन्नाङ मलाई
भान्जा यहाँ आउनु त।
लिसा लिसा
ल
हाम्रो कान्छो दाई, उता हाम्रो जेठा दाई। माला ए चुरा, चुरा
देब्रे दाइ ल।
दाहिने दा
दाइन दामाद।
बेदामा
हाम्रो माया चाहिँ डोरीले बाँधे जस्तै होस्, बलियो।
हाम्रो जेठा दाइले दिदीलाई टिका लाउँदै हुनुहुन्छ अनि त्यसपछि राखी बाँधिदिनु भयो। सधैँभरि यस्तै माया एक आपसमा माया साटिरहोस्, मजबुत होस् होइन। जति नै झगडा भए पनि दुःख सुखमा साथ होस् एकअर्का बिच। अनि मेरो टर्न आयो अनि टिका लगाइदिनु हुँदैछ मलाई नि दाइले, अनि राखी पनि बाँधिदिनु भयो होइन। अनि म चाहिँ अब दाइले कान्छा दाइले लगाइदिनुहुन्छ, दिदी चाहिँ नलाउने भन्नुभयो। सो अनि म चाहिँ अब कान्छा दाइले लगाइदिनु हुँदैछ टिका। अनि खोइ केक भनेको केक फेरि दिनुभयो। कति हाँस्नु हाँस उठ्यो। अनि यहाँ चाहिँ दक्षिणा अब चाहिँ साटासाट हुँदैछ होइन, ए दक्षिणा दिनु हुँदैछ दाइहरूले। अनि नानुलाई पनि यहाँ दिक्कुले दिनुहुँदैछ। सानो चाहिँ कार्टुन हेर्दैछ अनि त्यही भएर यहाँ ढोक्नु हुँदैछ दाइले चाहिँ।
भान्जा चक्लेट किनी खानु। पैसा न डर।
भिडियो के कस्तो भयो भनेर त अब हेरिसक्नुभयो है हजुरहरूले। अनि भिडियो मलाई चाहिँ एकदमै खुसी लाग्यो, प्लस भिडियो नि राम्रै बनेको छ भन्ने आशा गर्दछु, किनकि अब यताउति गर्नु पर्दाखेरि अब सबै आफूले गर्दाखेरि अब त्यही हो होइन, अलिकति गाह्रै हुन्छ। अनि त्यसपछि अब मम्मी दिदीहरू सबैजना दाईहरू गइसक्नुभयो अनि म र बेबी चाहिँ छौँ यहाँ अब। अनि त्यसपछि खानासाना खाएर चाहिँ गइसक्नुभयो। अनि यस्तै छ भिडियो आजको। अनि फेरि once again happy Raksha Bandhan to my YouTube family, to my brothers and sisters. जति होइन टाढा भए पनि हाम्रो यो के अरे माया भन्ने चाहिँ अझै मजबुत होइन, मजबुत रहोस्। दूरी टाढा भए पनि मन चाहिँले चाहिँ कहिले पनि टाढा भएको जस्तो फिल नहोस् होइन। अनि त्यसपछि सबैजनालाई ह्याप्पी रक्षा बन्धन भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु होइन। एकदमै लङ भयो भने पनि सो इरिटेट हुन्छ नि त, इरिटेट हुन्छ। अनि सो मैले चाहिँ अब भिडियोलाई इन्ड गर्न चाहन्छु। Okay, thanks for watching, keep supporting, keep loving, lots of Maya, my YouTube family, bye bye. Okay, do not forget like, comments and share, subscribe. Okay, bye bye.